ल नमस्ते सबैजनामा। आज म फेरि तपाईहरुमा स्वागत भइसकेको छु एउटा नयाँ भिडियोको साथमा र आज हाम्रो भिडियो रहनेछ हाइड्रो पावर इन्जिनियरिङ सम्बन्धी सर्ज ट्याङ्कको बारेमा। अब सर्ज ट्याङ्क भनेको वाटर ह्यामरको इफेक्टबाट बच्नलाई बनाइएको एउटा ट्याङ्क जस्तै हो र मेन हामी यसको डिफिनिसनसँग सुरु गर्छौँ। डिफिनिसन भनेको के रहेछ? Tank that provides the low pressure conveyance system against water hammer effects। भनेपछि जस्तै टनेलहरूमा जुन लोड रिजेक्ट गर्दा जुन वाटर ब्याकफ्लो आउँछ, तिनीहरूले गर्दा एकदम तिनीहरूमा एकदम काइनेटिक इनर्जी र मोमेन्टम एकदम बढी हुन्छ र त्यसले एकदम एक्कासी रोक्दा त्यसमा मोमेन्टम र काइनेटिक इनर्जी बढी भएकोले गर्दा तिनीहरूले त्यो टनेलको स्ट्रक्चरहरूलाई डिस्ट्रोय गर्न सक्छ र त्यहीबाट बच्नलाई त्यो वेभ त्यसलाई वेभलाई त्यसलाई रिलिज गर्नलाई नै सर्ज ट्याङ्क बनाइन्छ। र यसको लोकेसन कहाँ कहाँ हुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यसको लोकेसनमा कहाँ हुन्छ? At the junction of headrace tunnel and penstock। Headrace tunnel र पेनस्टकको जङ्सनमा हुन्छ। अर्को usually upstream of power house। यदि टेलरेस लङ छ भने कति surge tank may be provided at the downstream of power house। Power हाउसको डाउन स्ट्रिम प्रोभाइड गरिन्छ। र यसको मेकानिजम के रहेछ? Load rejection. Load rejection कतिखेर गर्ने भनेपछि भाल्भ लोड रिजेक्सन गर्दाखेरि के हुनु पर्यो? Valve close fully or partially। भाल्भलाई close गर्नु पर्यो डिक्रिज इन डिमान्डको कारण। डिमान्ड डिक्रिज भएको छ, त्यही भएर भाल्भलाई क्लोज गर्नु पर्यो लोड रिजेक्सन गर्न। यदि लोड एक्सेप्टेन्स छ भने भाल्भलाई ओपन गर्नु पर्यो fully, partially due to increase demand। Demand बढ्नको लागि लोड एक्सेप्ट गर्नु पर्यो। र यसको फङ्सनहरू के के रहेछ? फङ्सन तपाईँ हेर्न सक्नुहुन्छ। Protect water tunnel from water hammer effect। त्यो टनेललाई वाटर ह्यामर इफेक्टबाट बचाउने। अनि टर्बाइनलाई पनि यसले वाटर सप्लाई गर्छ। Supply water to the turbine when the plant is suddenly started from close condition। भने क्लोज कन्डिसनमा त हाम्रो पानी हुँदैन, त्यतिखेर पानी प्रोभाइड गर्नले चाहिँ हामी के गर्छौँ? यही सर्ज ट्याङ्कै युज गर्छौँ। Acts as a storage of water needed during sudden turbine start। एउटा स्टोरेज जस्तै पनि काम गर्छ sudden turbine start। Protect the penstock specially when there is no bypass valve। अनि यसको केही फर्मुलाहरू रहेछ, जस्तै थियोरिटिकल म्याक्सिमम सर्जको फर्मुला के रहेछ? Z max equal to V naught under root ATL divide by AST into G। यहाँ एटी भनेको टनेल एरिया हो, एल भनेको हेडरेस टनेल लेन्थ हो, एएसटी भनेको एरिया अफ सर्ज ट्याङ्क हो, जी भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी हो। त्यस्तै तपाईँ पिरियड अफ असिलेसन पनि हेर्न सक्नुहुन्छ, T is equal to 2 pi under root AST into L upon AT into G। र थोमसले एउटा minimum area for stable damping दिएको छ भने एएसटी मिन भनेको के रहेछ? AT into LT into VT square। VT भनेको भेलोसिटी इन टनेल रहेछ र 2 g HF into HG minus HF रहेछ। त्यस्तै अब हामी नेक्स्ट पोर्सनमा जानेछौँ, जस्तै types of surge tank। Types of surge tank भने धेरै टाइपका सर्ज ट्याङ्क हुन्छ। पहिला हामी सिम्पलबाट सुरु गर्छौँ। सिम्पल सर्ज ट्याङ्कमा के हुन्छ भने चाहिँ यसको क्रस सेक्सन एकदम सर्कुलर हुन्छ र यसमा स्लगिस ड्याम्पिङ हुन्छ, एकदम स्लो ड्याम्पिङ हुन्छ र एक्सपेन्सिभ हुन्छ। कि एक्सपेन्सिभ किन? किनभने यसको क्रस सेक्सन लार्ज छ, सर्कुलर भएर लार्ज छ, त्यही भएर एक्सपेन्सिभ हुन्छ। अनि अर्को हुन्छ एउटा इन्क्लाइन्ड खाले। इन्क्लाइन्ड खाले हुन्छ भने चाहिँ यसमा यो सर्ज ट्याङ्क भनेको यो एरिया हो तपाईँको, यति यहाँदेखि यहाँसम्मको एरिया र यहाँदेखि यति भनेको सर्ज ट्याङ्क हो र यहाँबाट पेनस्टक छ र यतातिर टर्बाइन छ। यहाँ रिजर्भयर भयो, यो टनेल भयो। भने चाहिँ surge tank with sloping chamber हुन्छ, च्याम्बर स्लोप हुन्छ। र यो चाहिँ केमा प्रोभाइड गरेको छ? तपाईँ इक्जाम्पलको रूपमा हेर्नुहुन्छ, अप्पर तामाकोसी हाइड्रो पावर प्रोजेक्टमा यो चाहिँ प्रोभाइड गरेको छ। र यसको एरिया अफ सर्ज ट्याङ्क निस्काउने एउटा सिम्पल फर्मुला हुन्छ, जस्तै 0.25 pi d square cosec pi हुन्छ। र त्यस्तै अब अर्कोमा जान्छौँ, restricted orifice or throttle tank पनि भन्छ। Restricted orifice or throttle tank। त्यसमा के हुन्छ? ओरिफिसले के गर्छ भने यसलाई फ्रिक्सनल लसहरूलाई इन्क्रिज गरिदिन्छ, जसले गर्दा ड्याम्पिङ गर्न सजिलो हुन्छ। किनभने अब जस्तै पानी तल आउनु पर्यो भने पनि तल चाँडो तल आउन सक्दैन, माथि जानु पर्यो भने पनि चाँडो माथि जान सक्दैन, जसले ऱ्यापिड प्रेसर चेन्जलाई कन्ट्रोल गर्छ र यसले सर्जको एम्प्लिच्युडलाई पनि घटाउँछ। भने चाहिँ यो चाहिँ यस्तो खालको भयो। अर्को रहेछ differential surge tank। Differential surge ट्याङ्कमा यसो कस्तो काम गर्ने छ भने जस्तै यहाँबाट पेन स्टक भयो होइन, यो पेन स्टकबाट पानी आयो, यहाँ डिस्चार्ज भयो र यहाँबाट ओभरफ्लो भएर यता जान्छ। यो बिचको भागलाई चाहिँ यसले के भन्छ? राइजर भन्छ। र यो साइडको दुईवटा भागलाई के भन्छ? यसलाई आउटर स्याफ्ट भन्छ। भनेपछि आउट स्याफ्टले चाहिँ के को छ? स्टोरेजको काम प्रोभाइड गर्छ। अनि राइजरले के गर्छ? हेड प्रोभाइड गर्छ फ्रिक्सनको लागि। त्यस्तै अर्को रहेछ हाम्रो एक्सपेन्सन च्याम्बर होला। एक्सपेन्सन च्याम्बरमा चाहिँ के हुन्छ? जस्तै यो कन्डुट भयो, पाइप भयो, अनि पेन स्टकबाट पानी आयो भने यसले के गर्छ? पहिल्यै पानी यहाँदेखि यहाँ जान्छ अनि पहिला यो च्याम्बरमा स्टोर हुन्छ, अनि यो च्याम्बरबाट फुल भएपछि फेरि अर्को एक्सपेन्सन च्याम्बरमा फुल हुन्छ। र यसले के गर्छ? अपसर्जहरू जुन अपसर्ज हुन्छ त्यसलाई एब्जर्ब गर्छ अप्पर च्याम्बरले। यो माथिको जुन च्याम्बर छ नि, यसले अपसर्ज एब्जर्ब गर्छ, अपसर्ज यसले एब्जर्ब गर्छ। र यो तलको जुन च्याम्बर छ नि, उसले के गर्छ? स्टोरेज जस्तै प्रोभाइड गर्छ, स्टोरेजको काम गर्छ, स्टोरेज प्रोभाइड गर्छ क्या। त्यस्तै हामी एउटा रहेछ हाम्रो surge tank with spilling chamber। भनेपछि यसबाट पानी नै फालिदिने के, सर्टेन पानी नै हालिदिने। भनेपछि यसले के गर्छ?
अपसर्जको हाइटले नै घटाइदिने रहेछ। जस्तै पहिला जेड थियो अपसर्ज, अनि यति हाइट अफ ए भनेको यसको स्पिलवेको हाइट रहेछ भनेपछि अब त यति फालिदिएपछि Z minus Z Z dash नै भयो यो अपसर्जको हाइट। त्यो भनेको यसले अपसर्जको हाइट नै फालिदिने रहेछ। र अर्को हामी नेक्स्टतिर जान्छौँ। नेक्स्टतिर हाम्रो रहेछ यो भनेको के भन्छ, एयर प्रेसर गजवाला रहेछ। र यसले के गर्छ, एटमोस्फेरिक सर्जको जुन नेसेसिटी हुन्छ त्यसलाई घटाउँछ। र यसमा चाहिँ के गरिन्छ, यो ठाउँमा कम्प्रेस्ड एयरहरू पठाइन्छ 40देखि 80% भोल्युम, जुन चाहिँ एउटा कुसन जस्तै एक्ट गर्छ के। अब कुसन भनेको त्यही हाम्रो सोफाहरूमा फोमहरू हुन्छ नि, त्यसलाई कुसन जस्तै हुन्छ, त्यही कुसन जस्तै एक्ट गर्छ र त्यही सर्जलाई घटाउने काम गर्छ। र यसमा त्यही हुन्छ, एउटा डक्ट वान डक्ट टू हुन्छ, अनि यो चाहिँ रिजर्भायर भयो, यो तपाईँको डक्ट वान भयो, अनि यहाँ चाहिँ तपाईँको लिक्विड भयो। अब यसले कम्प्रेस गरिदिने के, यहाँ कम्प्रेस एयर हुन्छ। अब यसले यो पानीलाई कम्प्रेस गरेर पठाउने अनि फेरि तान्ने, त्यस्तै गरिन्छ। ल, यति नै रहेछ यो भिडियोमा। ल, thank you.